चमत्कारी प्रतिशोध, जर्ज बर्नार्ड शा। सेक्सपियर पछिका बहुचर्चित नाटककार जर्ज बर्नार्ड शाको जन्म जुलाई 26, 1858मा आयरल्यान्डको डब्लिनमा भएको हो। उनी समालोचक र सामाजिक व्याख्याताको रूपमा पनि परिचित छन्। यिनका नाट्यकृतिहरूमा हास्य र तीव्र व्यङ्ग्य पाइन्छ। मानवता, सौन्दर्य र आदर्शका लागि काव्यिक र व्यङ्ग्यात्मक नाटक लेखे बापत उनलाई सन् 1925को नोबेल पुरस्कार प्रदान गरियो। पुरस्कार ग्रहण गरे पनि उनले पुरस्कारको रकम भने नोबेल पुरस्कार गुठीलाई नै फिर्ता गरिदिए। उनको मृत्यु 2 नोभेम्बर 1950मा भयो। Arms and the Man 1894, Candide 1895, Man and Superman 1905, Major Barbara 1905, Doctor's Dilemma 1906, Pygmalion 1903, Saint John 1923, The Apple Cart 1929 आदि उनका महत्त्वपूर्ण कृतिहरू हुन्। अगस्त 5 को साँझ म डब्लिन आइपुगेँ अनि त्यसपछि म सिधै मेरा काका कार्डिनल आर्चबिशपको निवासतिर लागेँ। उनी मेरो परिवारका अन्य सदस्य जस्तै थिए, अर्काको भावना नबुझ्ने अनि खास गरी व्यक्तिगत रूपमा बढी नै निर्दयी थिए। उनी फोहोर घरमा बस्छन् जसको अगाडिको झ्यालबाट गिर्जाघरको पोर्टिकोको टेढोमेढो दृश्य देखिन्छ अनि पछाडिबाट एउटा विशाल नेसनल स्कुल पनि देखिन्छ। मेरा काका पाले पहरा केही राख्दैनन्। मानिसहरू के विश्वास गर्छन् भने देवदूतहरूले नै उनको सेवा टहल गर्छन्। मैले ढोका ढकढकाएपछि एउटी वृद्ध महिला, जो उनकी एउटै मात्र नोकर्नी थिइन्, उनले ढोका उघारिन् अनि उनका मालिक गिर्जाघरको काममा गएको जानकारी दिइन्। उनले मेरा लागि पनि खाना पकाउन भनेका रहेछन्। नुन हालेको माछाको नमिठो गन्ध आएपछि मैले उनलाई डिनरमा के के पाकेको छ भनेर सोधेँ। शुक्रबारका दिन उहाँ हजुरका लागि जे जे पकाउनु पर्ने हो ती सबै चिज पकाएको छु भनिन्। शुक्रबार नै किन भन्ने मेरो प्रश्नको जवाफमा उनले भनिन्, शुक्रबार फुत्तै जाने बार हो नि त। मैले उनीसित उहाँ हजुरलाई छिट्टै भेट्न चाहेको भनिदिन आग्रह गरेँ अनि त्यसपछि म सिधै स्याकमेल स्ट्रिटको होटलतिर लागेँ, जहाँ मैले एउटा कोठा लिएँ र खाना खाएँ। खाना खाइसकेपछि अन्तत खोज जारी राखेँ मैले। त्यो खोज केका लागि थियो मलाई नै थाहा छैन। यसले मलाई अर्को भाइचाराले जस्तो घरि यता घरि उता लैजान्छ। गल्लीमा खोजी हिँडेँ तर सफल भइनँ। थिएटरतिर लागेँ म। सङ्गीत घटिया थियो भने मञ्च सजावट एकदम नराम्रो। त्यो नाटक मैले एक महिना अघि लन्डनमा हेरिसकेको थिएँ। प्रमुख भूमिकामा रहेका कलाकारहरू उही थिए, एकदम राम्रा खालका। उनलाई नदेखेको पनि 2 वर्ष बितिसकेछ। सायद उनी लामो समय खोजेको रहस्य हुने छिन् भन्ने आशा थियो मलाई, तर यो गलत साबित भयो। त्यो रात विगतका आशाका लागि मैले उनलाई हेरेँ र सुने अनि पर्दा खस्दै गर्दा खुला हृदयले उनको अभिनयको खुब प्रशंसा गरेँ। तर म बाहिर एक्लै निक्लेँ। रेस्टुरेन्टमा खाना खाइसकेपछि म होटेल फर्केँ अनि पढ्ने जमर्को गरेँ, तर व्यर्थ भयो। होटलका अरू मान्छेहरू सुत्न जाँदै गर्दा करिडोरमा उनीहरूको खुट्टाको आवाजले गर्दा मेरो पढाइप्रतिको ध्यान भङ्ग भयो। मैले झल्यास सम्झेँ, मैले मेरा काकाको चरित्र कहिल्यै राम्रोसित बुझ्न सकिनँ। अशिक्षित र गरिबको झुन्डको पिता मानिने उनी आडम्बरहीन र सिधासादा व्यक्ति हुन्, जसका सामु गरिबीले थिचेकाहरू दिनौँ जसो पुर्याइदेऊ भन्दै याचना गर्थे। दुःखमा परेका कृषकलाई उसको पीडाको घाउमा मलमपट्टि नलगाई उनी कहिल्यै फर्काउँदैनथे। त्यसैका लागि उनको नाउँ चलेको थियो। उनको घुँडा त्यसै फाटेका थिएनन्, दीन दुखीको आँसु पुछ्दै अनि उनीहरूलाई अँगालो हालेर फाटेका थिए। मेरो फजुल खर्च गर्ने बानीलाई उनले प्रोत्साहन कहिले गरेनन् अथवा सङ्गीत र पुस्तकका बारेमा मसित कुरा गर्ने उनलाई फुर्सद कहिल्यै भएन। त्यस्तो अपेक्षा गर्दा गर्दै म झन्डै बौलाएको थिएँ। अहिले आएर मलाई त्यस्तो सहानुभूतिको खाँचो परेको छ। मैले उनलाई न्याय नै गरेको थिएँ। कोमल हृदय भएको मान्छेसित सङ्गत गर्न खोजेँ मैले अनि उनीसितै सँगसँगै रुन चाहन्थेँ म। घडी हेरेँ, रातको लगभग 1 बज्न लागिसकेछ। करिडोरको बत्ती निभिसकेको थियो, पल्लो छेउको एउटा बल्ब बाहेक। लबेदा काँधमा हालेँ अनि स्पेनी ह्याट लगाएँ। सुनसान बाटोमा सुस्तरी पाइला चाल्दै अपार्टमेन्ट छाडेर हिँडेँ। ठुलो सिँढी ओर्लदै गर्दा एउटा अनौठो दृश्यले मेरो ध्यान खिच्यो। एउटा खुल्ला ढोकाबाट मैले सैलुनको झ्यालबाट जुनको उज्यालो छिरेको देखेँ, जहाँ भर्खर भर्खर मनोरञ्जनको कार्यक्रम जस्तो भएको देखिन्थ्यो। यसो घडी हेरेँ, भर्खर 1 बजेको रहेछ। पाहुनाहरू सबै हिँडिसकेका थिए। म कोठाभित्र पसेँ। मैन टाँसिएको फलेकमा मेरो जुत्ता जोडले चुइकियो। कुर्सीमाथि बच्चाको दौरा र एउटा भाँचिएको खेलौना थियो।
त्यो मनोरञ्जन वास्तवमा केटाकेटीहरूको पार्टी रहेछ। लबेदा लगाएको मेरो आफ्नै छाया हेरेर उभिरहेँ म। उज्यालोमा अव्यवस्थित सजावट पनि हेरेँ मैले। त्यसपछि कोठाको माझ भागमा मैले अझै खुला रहेको एउटा ठुलो पियानो पनि देखेँ। पियानो अगाडि बस्दै गर्दा मेरा औँलाहरू काम्न थाले अनि ठुलो स्वरमा गुनगुनाउन थाले, जसले मूर्तिवत चिसो छाया खुबै सराहना गरेको अनुभूति हुन्थ्यो। त्यति मात्र होइन, देवदूतसहित जुनको कान्तिले मानिसहरूलाई यसरी रोमाञ्चित गराउँछ, जसरी रोमाञ्चित गराउँछ उसै गरी मेरो भजनले उत्तेजित गरायो। लगत्तै त्यहाँ सामान्य हलचल भयो, मानौ त्यो परमानन्द चारैतिर फैलिँदै थियो। अझ हौसिँदै ठुलै स्वरमा भजन गाउन थाले। अर्केस्ट्राको झङ्कार जस्तै रित्तो सैलुनमा भजन गुन्जिन थाल्यो। हेलो सर, छक्क पर्नुभयो होला होइन? तपाईँ अनुमान गर्नु सक्नुहुन्छ कि यो के चाला हो? म फरक्क फर्केँ अनि सन्नाटा छायो। अर्धनग्न र अस्तव्यस्त कपाल भएका छजना मान्छेहरू ठिङ्ग उभिएर मलाई नै हेरिरहेका थिए। खुब रिसाएका देखिन्थे उनीहरू। सबैको हातमा मैनबत्ती थियो। तीमध्ये एकजनाले बुट ज्याक बोकेको थियो। अग्रभागमा रहेको अर्को चाहिँले पिस्तोल बोकेको थियो। भरिया चाहिँ पछाडि लुकलुक कामिरहेको थियो। सर, रिभल्भर बोकेको मान्छेले रुखो भाषामा भन्यो, यति बेला यस्तो वाहियात हल्ला गरेर अरूलाई बाधा पुर्याउन पाइन्छ? तिमी बौलायो कि क्या हो? हँ? तपाईँलाई मन परेन कि क्या हो? मैले शिष्ट भाषामा जवाफ दिएँ। के को मन पर्नु र नपर्नु नि? खुट्टा ठट्टाउँदै उसले भन्यो, तिम्रा सबै कुरा हामीलाई मजा लाग्नुपर्छ भन्ने के छ? वाहियात, बुट ज्याक लगाएको मान्छेले काने खुसी गर्दै भन्यो, होस् गर, त्यो मान्छे बौलाए जस्तो छ। म हाँस्न थालेँ। त्यसपछि त झन् उनीहरूले मलाई साँच्चीकै बौला ठाने। मेरो बानी अनुसारको कुरा यहाँ नभएका र सङ्गीतको ज्ञान नभएकाले पनि होला सायद उनीहरूको गल्ती भलै असङ्गत भए पनि अस्वाभाविक चाहिँ थिएन। म उठेँ। उनीहरू पनि एक आपसमा झनै नजिकी अनि रातिको भरिया त्यहाँबाट भाग्यो। सज्जनवृन्द, बाधा पुग्न गएकोमा क्षमा प्रार्थी छु। अलि बेर आरामसित सुतेर ध्यानपूर्वक सङ्गीत सुन्नुभएको भए यसले सबैलाई फाइदै गर्थ्यो, मनोरञ्जन नै दिन्थ्यो। तर तपाईँहरूले जे गर्नुभयो त्यसलाई फेरि उल्ट्याउन त सकिन्न। भरियालाई जानकारी गराइदिनुहोस्, म मेरा काका कार्डिनल आर्च बिसपलाई भेट्न आएको। उनीहरू एक आपसमा खासखुस गर्दै थिए। म फटाफट अगाडि बढेँ। केही समयपछि मैले कार्डिनलको घरको ढोका ढकढक्याएँ। एकैछिनमा पहिलो तलाको झ्याल खुल्यो अनि जुनको उज्यालो सेतै कपाल फुलेको टाउकामा पर्यो। ढुङ्गाको सङ्घार मुनि छायाको अथाह अन्धकार सामु टाउकाको कालो टोपी फुस्रो देखियो। को हौ तिमी? म जेनी लेगी क्या त? यति बेला के चाहियो तिमीलाई? त्यो प्रश्नले मलाई ठुलो चोट पुर्यायो। म चिच्याएँ, काका, तपाईँले मलाई स्वागत नगर्न खोजेको त होइन होला, तर मलाई त्यस्तै लाग्दैछ। म आग्रह गर्छु, तल आउनुहोस् र मलाई भित्र पस्न दिनुहोस्। तिम्रै होटलमा जाऊ, भोलि बिहान भेटौँला। रुखो स्वरमा यति भन्दै उनी अलप भए अनि झ्याल थुने। मैले के महसुस गरेँ भने यदि मैले अपमानजनक जवाफलाई त्यसै जान दिएँ भने न त भोलिपल्ट बिहान न त भविष्यमा कुनै बेला काकाप्रति मेरो सम्मान नै रहन्छ। त्यसैले मैले दाहिने हातले धकधक्याउने औजार चलाइरहेँ भने देब्रे हातले भित्रबाट ढोकाको साङ्लो खटखटाएको नसुन्जेल घन्टी थिचिरहेँ। कार्डिनलको अभिव्यक्ति निकै गम्भीर थियो, साथसाथै रुखो पनि। जति बेला उनीसित मेरो ढोकाको सङ्घारमा मुकाबिला हुँदै थियो, उहाँको हात च्याप्प समात्दै म चिच्याएँ, काका, मलाई गाली नगर्नुहोस्। दिन दुखीका लागि तपाईँको ढोका कहिले बन्द भएन। म पनि त्यस्तै दिन दुखी हुँ। रातभरि बसेर गफ गर्न दिनुहोस् मलाई। तिमीले प्रवेशका लागि मेरो ओहदालाई धन्यवाद दिन सक्छौ, न कि मेरो उदारतालाई जेनो, उनले भने। छिमेकीकै लागि मैले तिमीलाई भित्र पस्न दिएको। आउने भए चुपचाप माथि आऊ। मेरो गृह प्रबन्धक महिला निकै मेहनती छिन्। थोरै सुत्ने उनलाई बाधा पुर्याउनु राम्रो होइन। तपाईँ निकै दयालु हुनुहुन्छ काका। म मुसाले जस्तै घस्रिँदै सुटुक्क आउँछु। यो मेरो पढ्ने कोठा, दोस्रो तल्लाको अस्तव्यस्त सानो कोठामा पस्दै गर्दा उनले भने, यदि तिमीलाई जलपान गर्न मन छ भने मैले दिन सक्ने भनेको किसमिसको झुप्पा मात्रै हो। मलाई थाहा छ डाक्टरले तिमीलाई उत्तेजक खानेकुरा छुनै मनाइ गरेका छन्। भगवान कसम माफ गर्नुहोला, किरिया खानु मेरो गल्ती थियो। डाक्टरको सल्लाह पुरै बिर्सिसकेँ मैले त। भर्खरै डिनरमा एक बोतल ग्रेप्स लिइसकेँ। के रे? एक्लै एक्लै हिँड्नुपर्ने तिम्रो कुनै कामै छैन। तिम्री आमाले तिमी यहाँ आउनुपर्दा बुसीसित मात्रै आउनेछ भनेर वचन दिएकी थिइन्। छि, त्यो बुसी अर्काको भावना बुझ्ने खालको मान्छे नै होइन। फेरि ऊ दर्छेरुवा पनि छ। मैले रिभल्भर किनेदेखि मसित हिँड्नै मान्दैन ऊ। उसले तिम्रो रिभल्भर खोसेर राख्नु पर्थ्यो। किन बच्चालाई यस्तो व्यवहार गर्नुहुन्छ सधैँ मलाई काका तपाईँ? म त ज्यादै प्रभावित भइहाल्ने खालको मान्छे छु। म तपाईँले भनेको कुरा पत्याउँछु।
पनि, तर संसार एक्लै घुमेको छु। आयरल्यान्ड घुम्न मलाई धाई सुसारे चाहिँदैन। अनि यहाँ बसेर के गर्न चाहन्छौ त तिमी? मेरो केही योजना थिएन। उत्तर दिनुको साटो मैले कुम हल्लाएँ अनि कोठाको चारैतिर आँखा डुलाएँ। काकाको डेस्कमाथि भर्जिनको सानो मूर्ति पनि थियो। मैले मूर्तिको अनुहार हेरेँ। त्यहाँ मैले अनन्त शान्तिको अनुभव गरेँ। माथि गुलाबी रङको बादलमा खस्दै स्वर्गका रत्नजडित औँठीहरूको असीमित नेटवर्कले गर्दा हावा पनि ज्योतिर्मय भएको थियो। काका, पहिलोचोटि आँखाबाट बरर आँसु झार्दै मैले भने, अब मेरो घुमफिर सिद्धियो, म चर्च प्रवेश गर्छु। यदि तपाईँ मलाई मद्दत गर्नुहुन्छ भने फाउस्टको तेस्रो खण्ड मिलेर पढौँ, किनकि मैले भर्खर भर्खर बुझ्न थालेको छु त्यसलाई। चुप लाग, ठिङ्ग उभिएर अनिष्टको सङ्केत गर्दै उनले भने, आफूलाई सम्हाल। मेरा आँसुले तपाईँलाई पथभ्रष्ट नगरोस्। शान्त र दृढ छु म। छिटो गेटे पढ्न थालौँ। अवर्णनीय घटना घट्छ यहाँ। सनातन महिलावादीहरूले मार्गदर्शन गर्छन् हामीलाई। आऊ आऊ, आँसु पुछ अनि चुप लाग। यहाँ मसित पुस्तकालय छैन। तर मसित छ। होटलमा छालाको सन्दुकमा उठेर मैले भने, म लिन जान्छु, 15 मिनटमा फर्किन्छु। अह, सम्भव छैन, जोडले हाँस्दै उनलाई बिचैमा रोकेँ मैले। कार्डिनल, ठुलो स्वरमा मैले भने, तपाईँ विधर्मी या बिटुलो भइसक्नुभयो। एउटा विधर्मी पुरोहित सबैको सच्चा मित्र हुन सक्छ। अलिकति वाइन पिउँ अनि म जर्मन बियर गीत गाउँछु। तिमीलाई हानि हुने कुनै काम मैले गरेँ भने भगवान्ले मलाई क्षमा गरून्, तर मलाई लाग्छ तिम्रो अभागी खप्परमा ईश्वरले पापको प्रायश्चित हालिदिए जस्तो छ। अलिबेर मेरो कुरामा ध्यान दिन्छौ कि? तिमीलाई केही कुरा भन्नु छ भने 5:30 हुनु अघि अलिबेर सुत्नु पनि पर्छ, उनले भने। मेरो प्राय सुत्ने समय यही हो, तर तिमी अघि बढ्न सक्छौ। उपेक्षा गर्नु गल्ती होइन, तर अति भावुकता चाहिँ हो। ल ठिक छ, तिमी जाऊ, जेसुकै कारण होस् केही फरक पर्दैन। तपाईँले मलाई जाओस् भन्ठान्नुभयो, मलाई यति नै काफी छ। ल म अहिले नै हिँडिहालेँ। जेनो, अलिबेर बसेर मेरो कुरा सुन्छौ कि? मन नलागी नलागी म कुर्सीमा बसेँ। मैले भने, तपाईँकै सेवामा र तपाईँको आँखामा देखिएको यौनावेग एउटा अपराध हो। बत्ती अलि सानो पारौँ। किन? गम्भीर मुद्रा उत्पन्न गर्न, जसले म बडो धैर्यसाथ सुन्न सक्छु। म आफै सानो पारिदिउँला, हुन्न? मैले उनलाई धन्यवाद दिएँ अनि दो छायामा बसेर उनको कुरा सुन्न थालेँ। मेरा आँखा चम्किन थालेको महसुस भयो मलाई। एडगर एलान पोको कालो कौवा जस्तै भएँ म। मैले तिमीलाई विक्लो पठाउनु पर्ने थुप्रै कारण छन्। पहिलो त तिम्रै भलाइका लागि सहरमा बस्यौ भने तिमी त्यहाँको रमझममा भुल्छौ। एक हप्ता जति स्विफ्टको हस्पिटलमा बस। तिमी गाउँमै बस्नुपर्छ, एउटा भरपर्दा मान्छेको निगरानीमा, जसलाई म विश्वास गर्न सकौँ। अनि बदमासीबाट बच्न तिमीले आफूलाई कुनै न कुनै काममा व्यस्त राख्नै पर्छ। त्यति मात्रै होइन, पेन्टिङ र काव्यबाट पनि टाढै रहँदा राम्रो। सर जोन रिचर्डसनले मलाई लेखी पठाएका छन् कि यी कुराहरू तिम्रो अहिलेको अवस्थामा खतरनाक छन्। दोस्रो कारण, तिम्रो कर्मले चर्चको मानहानि नहोस् भनेर एकजना विश्वासिलो र सचेत मान्छेको हातमा सुम्पिन चाहन्छु, किनभने म तिमीलाई मात्रै विश्वास गर्न सक्दिनँ। छोटकरीमा भन्नुपर्दा एउटा चमत्कारको बारेमा अनुसन्धान गराउन चाहन्छु म तिमीलाई। उनले खुब ध्यान दिएर मतिर हेरे। म मूर्तिवत बसिरहेँ। मैले भनेको कुरा बुझ्यौ तिमीले? उनले सोधे। अह, बुझिनँ, मैले रुखो स्वरमा जवाफ दिएँ। माफ गर्नुहोला, मैले थपेँ। मैले गरेको कल्पनाले जुन जुक्ति लगाए त्यो देखेर म आफै छक्क परेँ। तपाईँका कुरा मैले राम्ररी बुझेँ। अझै केही भन्नु छ भने भन्नुहोस्। मलाई आशा छ तिमी बुझ्छौ। अँ त, विक्लोबाट 4 माइल टाढाको दूरीमा 4 माइल वाटर नाम गरेको एउटा गाउँ छ। त्यहाँको आवासीय पादरी फादर हिक्की छन्। नकमा छँदा तिमीले त्यहाँको चमत्कारका बारेमा सुनेकै छौ? मैले आँखा चिम्क्याएँ। चमत्कारप्रतिको तिम्रो धारणा के हो त्यो मैले तिमीलाई सोधिनँ, तर तिमीले त्यसका बारेमा सुनेका छौ कि छैनौ भन्ने मात्रै हो। मलाई लाग्छ तिमीले पक्कै सुनेका छौ। यो देशमा चमत्कारले चर्चलाई राम्रो गर्नुको साटो हानि नोक्सानी नै बढी गर्छ। यो कुरा मैले तिमीलाई भनिरहनु परोइन। नयाँ मतको समर्थकहरूको सबुत प्रमाणद्वारा देशको शक्तिशाली र ईर्ष्यालु शत्रुहरूको मुख बन्द गरेको पूर्ण रूपेण प्रमाणित नहुन्जेल यसै भन्न सकिनँ। यसकारण मैले गत हप्ता बेक्सफोर्डबाट प्रकाशित हुने पत्रिकामा सार्वजनिक गरिएको दैवी शक्तिको अनौठो बयानका बारेमा पढेँ। म खुब चिन्तित भएँ। त्यसैले मैले उक्त विवरण सत्य हो होइन बताउन आग्रह गर्दै फादर हिक्कीलाई पत्र लेखेँ। साथै सत्य होइन रहेछ भने उक्त रिपोर्टको लेखकको भर्त्सना गर्न र तुरन्तै त्यसको खण्डन गर्न आग्रह गरेको थिएँ। उनको जवाफ यही हो, उनी भन्छन्, चर्चका बारेमा लेखिएको पहिलो भागले अर्थ राख्छ। म तिमीलाई यसको बारेमा बताएर झिझो गर्न चाहन्न, उनी भन्दै जान्छन्। एकैछिन पर्खनुहोस्, यो उनले आफ्नै हातले लेखेका हुन्? यो त लोग्ने मान्छेले लेखे जस्तो लाग्दैन। दाहिने हातको औँलामा बाथरोगबाट पीडित छन् उनी, अनि एउटी तुरी भतिजी पनि उनीसितै बस्छिन्। उनी लेखनदासको काम पनि गर्छिन्। बस। के हो नि उनको नाम चाहिँ? उनको नाम केट हिक्की। कति वर्ष भइन् उनी? तत्, सानी फुच्ची केटी हो। उमेर पुगेकी केटी भएको भए म तिमीलाई त्यहाँ पठाउँदै पठाउँदिनँ नि। अरू पनि केही प्रश्न छ कि तिम्रो उनको बारेमा थप सोध्नुपर्ने? अह, छैन। म चर्चको नीति नियम अनुसार नै सेतो घुम्टो ओढेको उनको तस्बिर मनमा उतार्छु। त्यो पनि एक प्रकारको विश्वास र निर्दोषपना हो। उनको बारेमा योभन्दा बढी अरू कुरा नगरौँ। बरु भन्नुहोस्, भूत प्रेत भनौँ या अशरीरी मूर्तिका बारेमा रेभरेन्ड हिक्की के भन्छन्? ती भूत प्रेत होइनन्। उनले भनेका कुरा म तिमीलाई पढेर सुनाउँछु। यो प्यारिसमा घटेको पछिल्लो चमत्कारिक घटनाका बारेमा तिमीले सोधेको प्रश्नको जवाफ मैले तिमीलाई जानकारी दिनैपर्छ। त्यो के भने म यसको सत्यताको जिम्मा लिन सक्छु र त्यहाँका बासिन्दा जो क्याथोलिक हुन् उनीहरूद्वारा मात्रै मेरो कुरा पुष्टि हुने होइन, बल्कि चिहानको पहिलेको अवस्थासित परिचित प्रोटेस्टेन्ट आर्चडिकन अफ बाल्टिङग्लासल लगायत हरेकले पुष्टि गर्छ, जो छिमेकी गाउँमा वर्षको 6 हप्ता बिताउने गर्छ। पत्रिकाको विवरण अपुरो र अशुद्ध छ। सत्य तथ्य यस प्रकार छ। लगभग 4 वर्ष अघि वोल्फेटन फिट्जेराल्ड नाम गरेको मान्छे अश्व चिकित्सकका रूपमा यस गाउँमा बसेको थियो। उसको पुर्ख्यौलीको ठेगान लागेको थिएन र उसको परिवार पनि थिएन। एक्लो थियो ऊ। आफ्नो बारेमा पुरै लापरवाह थियो अनि प्राय ऊ मातेकै हुन्थ्यो। त्यति बेला कुराकानीको क्रममा न भगवानप्रति उसको कुनै सम्मान भाव हुन्थ्यो न त व्यक्तिप्रति नै। मानिसहरू उसलाई गुन्डा, बदमास, ईश्वर निन्दक, फोहोरी, जड्या भन्थे। अझ त्योभन्दा पनि नराम्रो कुरो त मेरो विचारमा ऊ नास्तिक थियो। क्रिस्चियनहरूको भोज भतेर र समारोहमा सरिक हुँदैन थियो कहिल्यै। क्विनलाई भन्दा पनि हिज होलिनेसलाई बढी गाली गलौज गर्थ्यो। मैले भन्नै पर्यो कि ऊ एउटा उग्र विद्रोही थियो। आफ्ना बाबु बाजेको खुब धाक लगाउँथ्यो ऊ। अन्तत ऊ ब्रिमस्टोन बिल्लीको नामबाट हिँड्यो अनि सबै खाले दुष्टताको दृष्टान्त बन्न पुग्यो। तिमीलाई थाहै छ पँधेराको उत्तरपट्टि अवस्थित चिहान देशैभरि प्रख्यात छ भन्ने कुरा, जहाँ भिक्षुनी सेन्ट उर्सला र 4 माइल वाटरका योगीको शव गाडिएको थियो। त्यसैगरी अन्य थुप्रै पुण्यात्माहरूको शव पनि गाडिएका थिए। कुनै प्रोटेस्टेन्टले पनि त्यहाँ शव गाड्ने कानुनी अधिकारका लागि दबाब दिने दुस्साहस गरेको छैन। यद्यपि दुईजना मान्छे प्यारिसमा मरेको मलाई याद छ। 3 हप्ता अघि यो फिट्जेराल्डको मदिरा सेवन गरिरहेको अवस्थामा मूर्छा परी मृत्यु भयो अनि यही चिहानमा ल्याएर उसको शव गाडिँदैछ भन्ने हल्ला फैलिएपछि गाउँमा ठुलो हल्लीखल्ली मच्यो। शव नचोरियोस् र बाटोमा नगाडियोस् भनेर कुरेर बस्नु परेको थियो। मृत्यु संस्कार रोक्न नसकेकामा म प्रति धेरै मानिसहरू निराश पनि भए। खास गरी मृत्यु संस्कार भइरहेको बेला मैले पादरीले गर्नुपर्ने काम गरेको थिइनँ। यद्यपि उनीहरूलाई मैले हस्तक्षेप नगर्न आग्रह गरेँ। शव गाड्ने काम जुलाई 14 मा सम्पन्न भयो। त्यो पनि कानुनले तोकेको समयभन्दा निकै ढिलो साँझ पख। कसैले बाधा व्यवधान पुर्याएन। भोलिपल्ट बिहान हेर्दा चिहान पँधेराको दक्षिणपट्टि सरेको देखियो। उत्तरपट्टिको चिहानमा चाहिँ भर्खरै शव गाडेको पाइयो। यसरी दुवै चिहान सँगसँगै रहन गए। स्वर्गीय भइसकेको सन्तहरू पापीहरूसित बस्दैनन्। क्रिस्चियन पादरीले किरिया हाले मात्रै म साक्षी बस्न सक्छु। चर्च बाहिरका मान्छेहरू यति सन्तुष्ट नभए। चिहान कहाँतिर थियो भनेर सम्झना राख्ने जो कोहीले पनि मैले पहिले भने जस्तै मेरो भनाइलाई पुष्टि गर्दैनन्। चमत्कारको त्यो सत्यताको बारेमा सूक्ष्म अनुसन्धान गर्ने जिम्मा प्रोटेस्टेन्ट सज्जनलाई दिनुपर्छ। सम्मानपूर्वक सल्लाह दिन चाहन्छु म। मेरा मान्छेहरूले दिएको नयाँ मतलाई उनीहरूले स्वीकार्नै पर्छ भन्ने छैन। शस्त्रागारको नक्साले चिहान कहाँनिर थियो भनेर देखाउँछ। त्यसपछि सबैले चिहान कहाँनिर रहेछ थाहा पाइहाल्छन्। पवित्र चर्चका शत्रुहरूलाई यसले कसरी भर्सना गर्छ भनेर तिम्रो मालिकलाई भनिरहन त म जरुरी ठान्दिनँ। जसले नकच्यापेलमा पहिलो घटनाक्रमलाई लिएर उनलाई जस नदी दाग लगाउने कोसिस गरेको छ। यदि उनीहरू 4 माइलबाट समा आउँछन् भने कसैलाई सोधपुछ वा केरकार गर्नु जरुरी छैन। उनीहरूले कुनै कुरामा पनि विश्वास गरिरहनु पर्दैन, खालि आफ्नै सोच वा चेतनामाथि विश्वास गरे पुग्छ। यो विषयमा थप अगाडि बढ्न तिम्रो मालिकको परामर्शको प्रतीक्षा गर्छु। अँ त जेनो, फादर हिक्कीको बारेमा तिम्रो अबको धारणा के छ? मेरा काकाले सोधे। काका, मलाई नसोध्नुहोस्। यो घरको छानामुनि म हरेक कुरामा विश्वास गर्न सक्छु।
रेभरेन्ड हिक्कीले सन्तहरूको जवान गाथाप्रतिको मेरो प्रेमलाई निकै रुचाउनु भएको छ। उहाँको कथाको काव्यात्मकताको प्रशंसा गरौँ। एउटा क्रिस्चियन पादरीले खाएको झुटो शपथ र मध्यरातमा चिहान पौडेर नदी पार गरेको अनि फर्किआउन बिर्सिएको प्रसङ्गको बीचमा जुन सम्भाव्यताको सन्तुलन छ त्यसलाई बिर्सिदिउँ। टम हिक्की झुटो बोलिरहेका छैनन्। त्यसका लागि म जस्तोसुकै किरिया खान पनि तयार छु, तर सानातिना गल्ती नै छैनन् भन्न चाहिँ सकिन्न। यस्तो गल्ती पागलपन वा मूर्खता समान हुन्छ। यो कुरो सत्य हो। मध्यरातमा अचानक बिउझँदा मेरो आफ्नै ओछ्यान उल्टोपाल्टो भएको छ। आँखा खोली हेर्दा त्यो दृष्टिभ्रम गायब हो। मलाई के डर छ भने हिक्की महोदय बौलाइसकेका छन्। सबैभन्दा राम्रो त यो हुन्छ कि एकजना सध्य खालको अनुसन्धानकर्ता, एकजना चलाक पर्यवेक्षक अनि एकजना बोध गर्ने कुशलता भएको जो स्वस्थ र सिपालु पनि होस्। धार्मिक पूर्वाग्रहबाट टाढै रहेका त्यस्ता मान्छेहरूलाई 4 माइल वाटर पठाइहाल्नुहोस्। मलाई पनि लेखी पठाउनुहोस्। केही दिनभित्रै म सत्य तथ्य रिपोर्ट गरिहाल्छु अनि तपाईँ चाहिँ हिक्कीलाई चर्चबाट पागलखाना पठाउने बन्दोबस्त मिलाउनुहोस्। हो, मैले तिमीलाई त्यता पठाउनै आँटेको थिएँ। तिमी निकै चलाक छौ। अडान लिन सक्ने हो भने तिमी एउटा गतिलो जासुस बन्न सक्छौ। तर मुख्य समस्या के छ भने जसमाथि तिमीले निगरानी राख्नुपर्ने हो त्यही व्यक्तिको शङ्का बढाउन तिमी एकदम उद्यत देखिन्छौ। यस मामिलामा कुनै जुक्ति लगाउन पनि सकिन्छ। यदि त्यसो हो भने म आशा एवं विश्वास गर्न सक्छु कि यसमा हिक्कीको हात छैन, तैपनि हरेक सावधानी अपनाउनु मेरो कर्तव्य हो भन्ठान्छु म। कार्डिनल, हाम्रो परिवारमा पागलपनको कुनै लक्षण देख्नुभएको छ तपाईँले कहिले? तिमीमा र हाम्रो हजुरआमा बाहेक अरू कसैमा त्यस्तो लक्षण देखिएको छैन मैले। उहाँ पोल्यान्ड निवासी हुनुहुन्थ्यो। तिमी दुरुस्तै उहाँ जस्तै छौ। व्यक्तिगत रूपमा भन्नुपर्दा तिमी किन यस्तो प्रश्न सोध्छौ? हँ? किनभने मलाई सायद तपाईँ आफै अलि पागल हो कि जस्तो लाग्न थालेको छ। मेरो निष्कपटताको प्रतीक्षा गर्नुहोला, तर एउटा मान्छे जसले रेड ह्याटको खोजीमा आफ्नो जीवन समर्पित गरेको छ, जो आफू बाहेक अरू सबैलाई बौला देख्छ अनि घुमन्ते चिहानको कथा सुन्न रुचाउँछ, त्यस्तो मान्छेलाई कसरी सत्य भन्नु? यसकारण तपाईँलाई आराम र परिवर्तनको जरुरत छ। तपाईँको नसा नसामा पोलिस मूलकी हजुरआमाको रगत दौडिन्छ। म के कुरामा ढुक्क छु भने चर्चको मामिलाका लागि मैले अशिष्ट मान्छे पठाउने पाप गरेको छु जस्तो लाग्दैन। उनले भावनात्मक आत्मीयता देखाउँदै भने, तैपनि हामीले आफूसित जे जति उपकरण वा साधन छन् त्यसको सदुपयोग गर्नै पर्छ। अब त जान्छौ होला नि तिमी, होइन? यदि तपाईँले कथा सुनाएर मलाई नअल्मल्याएको भए, जुन म घटनास्थलमै थाहा पाउन पनि सक्थेँ, म उहिले त्यहाँ पुगिसकेको हुन्थेँ। उत्ताउलो बन्नुपर्ने केही कारण छैन जेनो। तिम्रो लागि बस्ने ठाउँको व्यवस्था गर्न सबैभन्दा पहिला त हिक्कीलाई लेखी पठाउनु छ। तिमीले स्वास्थ्य लाभ गर्दैछौ भनेर बताउनु पनि छ। अनि जेनो, भगवानकै नाममा भए पनि तिमी शिष्ट बन्नु, चेतनशील मान्छेको व्यवहार देखाउनु, धर्मको विषयमा हिक्कीसित विवाद नगर्नु। तिमी मेरो भतिजो भएको कारणले पनि मेरो इज्जतमा दाग लाग्ने काम नगर। म कट्टर क्याथोलिक हुन्छु काका, तपाईँको इज्जत जाने काम म कदापि गर्दिनँ। मेरो शुभकामना छ, तिमी त्यसै गर्नेछौ। यद्यपि चर्चमा विलय हुन तिमीलाई गाह्रो छ। अब मैले तिमीलाई घरबाट बाहिर निकाल्नै पर्छ। झन्डै 3 बज्न लागिसकेछ, म सुत्छु अब। होटल जाने बाटो त थाहा होला नि तिमीलाई, होइन? अह, म कतै जान्न, यही कुर्सीमै सुत्छु म। तपाईँ जानुहोस् सुत्न, मेरो लागि चिन्ता गर्नु पर्दैन। यो घरबाट तिमी सुरक्षित रूपमा बाहिर ननिस्किउन्जेल म निदाउन सक्दिनँ। आऊ, उठ अनि शुभरात्रि भन। कार्डिनललाई मैले पठाएको पहिलो रिपोर्टको प्रतिलिपि। 4 Mile Water County, Wicklow, August 10। मेरो आदरणीय काका, चमत्कार साँच्चीकै सक्कली छ। हिक्की र गाउँलेको पुरा विश्वास जितेको छु। उनीहरूलाई गार्डबाट मुक्त गराएको छु। सन्देहवादी अपरिचित मान्छेलाई विश्वासमा लिने उनीहरूको तरिका पनि बुझेको छु। शस्त्र भण्डारको नक्सा पनि परीक्षण गरेको छु अनि छरछिमेकका भद्र भलाद्मीलाई केरकार पनि गरेको छु। पँधेराको दुवै साइडको चौरमा बसेर पुरै एक दिन बिताएको छु अनि मध्यरातमा समान्सको भ्रमण पनि गरेको छु। उथलपुथल सम्बन्धी सिद्धान्त, डुब्ने या भासिने सम्बन्धी सिद्धान्त, ज्वालामुखी सम्बन्धी सिद्धान्त अनि ज्वार भाटाको तरङ्ग सम्बन्धी सिद्धान्त जुन विशिष्ट प्रान्तीय वैज्ञानिकहरूले सुझाएका थिए त्यो पनि मनन गरेको छु मैले। ती सबै अप्राप्य छन्। यस इलाकामा गिल्ला गर्ने एउटा ओरेन्ज म्यान मात्रै छ। उसले कब्रिस्तान हटाएको कुरा स्वीकारेको छ, तर ऊ भन्छ फादर टमको निर्देशनमा राति राति त्यसको उत्खनन गरियो र अन्त कतै प्रत्यारोपण गरियो। यो पनि प्रश्नको घेरा बाहिर छ। ब्रिमस्टोन बिल्लीको शव पहिलोचोटि गाडेकै 4 वर्ष भइसक्यो। उसैको चिहान मात्रै यस्तो चिहान हो जसमा हालसालै उत्खनन गरिएको सङ्केत भेटिन्छ। उत्तरी किनारमा यो एउटा मात्रै चिहान छ जुनदेखि मान्छे टाढै भाग्छन्। हरेक बटुवाले दिनदिनै ढुङ्गा फ्याँक्ने हुनाले यो चिहान छिट्टै स्मारक बन्ला जस्तो छ।
चिहान परिसरको बीचमा ढुङ्गाले बनेको प्रार्थना गृह अझै खडा छ दक्षिणपट्टि। यदि तपाईँ चाहनुहुन्छ भने विषयवस्तुको छानबिन कमिटी पठाउन सक्नुहुन्छ। विस्कीको रेकर्ड अनुसार यहाँ चमत्कारिक घटना घटेको कुरामा शङ्कै छैन। मेरो हकमा भन्ने हो भने म त यसमा अभ्यस्त भइसकेको छु। यदि विकलो काउन्टीले टपक्क टिपेर मलाई मिडलसेक्स पुर्यायो भने पनि लन्डनका मेरा साथीहरूको उदेक लाग्दो अभिव्यक्तिका लागि म अधैर्य हुने थिएँ। माथि उल्लेखित विवरण व्यावहारिक एवं व्यवस्थित छैन त? तपाईँ आफैले चमत्कार हेर्नुभयो भने पनि यसले एउटा युवाको दृष्टि र स्वास्थ्यलाई ढाकछोप गर्न सक्दैन। तपाईँ आफै केट हिक्कीलाई भेट्न सक्नुहुन्छ, जसलाई तपाईँ फुच्ची केटी ठान्नुहुन्छ। कार्डिनल, तपाईँ भ्रममा हुनुहुन्छ। उनी 17 वर्ष भइसकिन्। मस्त जवानीमा हिँडिराखेकी छिन् उनी। उनको जवानी यति कडा छ कि सावरको जुत्ता जस्तै, जसले एकै झल्कोमा तपाईँको तपस्या वा वैराग्यलाई खरानी बनाइदिन्छ। उनका लागि त म एउटा आश्चर्यको वस्तु, दुष्ट सहरमा हुर्केको एउटा अपरिचित मान्छे मात्रै हुँ। फिल लङ्गान नाम गरेको एउटा कृषकले केट हिक्कीको मन जित्ने प्रयास गरेको थियो, जसलाई विक्लोमा खेत जोत्न पठाइएको थियो। ऊ मलाई घृणा गर्छ। फादर पठाइएको थियो। ऊ मलाई घृणा गर्छ। फादर टमका लागि मैले उनलाई साथ दिनुपर्छ, जसलाई म तपाईँको जवानीको कथा सुनाएर मनोरञ्जन गराउँछु। पहिलो दिनमै भए जति सबै आधिकारिक उपाख्यान सिद्ध्याएँ। यस्ता उपाख्यान सुन्दा फादर टम निकै आनन्दित हुन्छन्। जेनो लेगी हेर्नुहोस्। त्यसपछि म 4 माइल वाटरमा प्रेममा छु। पटक पटक म प्रेममा परेँ, तर एकचोटि मात्रै एउटी त्यस्तै महिलासित मेरो भेट भयो जसले केट हिक्कीले जस्तै गहिरो प्रेम गरिन्। उनी अत्यन्त चलाक तर अलि अटेरी र अशिष्ट खालकी थिइन्। कलाको कुरा गर्नासाथ उनी हाई हाई गर्थिन्। जब म स्वार्थी र लोभी संसारको भर्त्सना गर्थेँ, उनी हाँस्न थाल्थिन्, भन्थिन्, बिचरा। जब म उनको सुन्दरता र ताजापनको प्रशंसा गर्थेँ, उनी मलाई घिच्याउन थालिहाल्थिन्। उनको क्रूरताको निन्दा गर्थेँ, उनी रिसले भुत्तुक्क भइहाल्थिन् अनि कति जाति मान्छे भन्दै व्यङ्ग्य कसिहाल्थिन्। एक दिन दिउँसो उनका काकाको घरको मूल गेटमा उभिराखेका थियौँ। उनी तल धुलामे सडकतिर मन नपरेको लङ्गानको बाटो हेरिरहेकी थिइन् भने म चाहिँ सफा निलो आकाशतिर हेरिराखेको थिएँ। उनले भनिन्, कति छिट्टै लन्डन फर्कन लागेको तिमी? म लन्डन फर्कन लागेको होइन हिक्की। 4 माइल वाटरमा बसेर म अघाएकै छैन। तपाईँको सराहनाप्रति 4 माइल वाटरले गर्व गर्नै पर्छ। उसो भए तिमी मेरो चाहनाको कदर गर्दैनौ होइन त? कि मैले यहाँ बस्दा पाएको खुसी र आनन्दप्रति ईर्ष्या गर्छौ? मलाई लाग्छ आइरिस केटीहरू केटाहरूको क्षणिक शान्ति पाएको पनि देखि सहँदैनन्। तिमीले कहिले पनि आइरिस केटीसित सङ्गत गरेका छैनौ जस्तो लाग्यो मलाई, किनकि तिनीहरू तिमीभन्दा कता हो कता धेरै तल छन्। उनीहरू मभन्दा तल छन् भनेर मैले कहिले भनेर हिक्की? मैले तिमीलाई निकै प्रभाव पारेछु क्यारे, हो? हो त नि, ठिक भन्यौ तिमीले। ममाथि विश्वास गर, तिम्रै बारेमा सोच्दा सोच्दै म रातभरि निदाउन सक्दिनँ लेगी। आफूलाई सानै सम्झनु क्रिस्चियनको मुख्य विशेषता नै हो। तिमी 3 गुणा गलत छेउ हिक्की। म प्रति यस्तो व्यङ्ग्यात्मक बन्नु पनि तिम्रो गल्ती हो। मेरो विश्वासमा केही अविवेकी कुरा छन् भनेर बहाना गर्नु पनि गल्ती हो तिम्रो। अनि अर्को गल्ती भनेको मेरो निष्कपटतालाई निरुत्साहित गर्नु, जसको सहायताले म सधैँ खुल्लम खुल्ला घोषणा गर्छु कि म हरदम आफ्नो बारेमा मात्रै सोच्छु। त्यसभए तिमी मसित नबोलेकै जाति, किनभने मसित स्वमत नै छैन। फेरि उही कुरा, कहिले भने मैले तिम्रो स्वमत छैन भनेर? मैले राम्रै बोले पनि तिमी नराम्रो मात्रै सुन्छौ अघि। सम्मान गर्न खोजे पनि तिमी अपमानै ठान्छौ। यदि मैले Litany of the Blessed Virgin वाचन गरेँ भने पनि सायद तिमी ममाथि नै जाइलाग्छौ होला। मानौ म तिमीलाई गाली गर्दैछु, किनभने तिमी मलाई घृणा गर्छौ। तिमी कहिल्यै लङ्गानलाई गलत बुझ्दिनौ, जसलाई तिमी प्रेम गर्छौ। लन्डनको आचरण वा शिष्टता के हो म जान्दिनँ लेगी, तर आयरल्यान्डमा चाहिँ भद्र भलाद्मीहरू आफ्नो काममा इमान्दारीपूर्वक लागुन् भन्ने अपेक्षा गरिन्छ। लङ्गानलाई म प्रेम गर्छु भनेर तिमीले भन्ने आँट कसरी गर्यौ? ए उसो भए तिमी उसलाई प्रेम गर्दैनौ होइन त? म उसलाई प्रेम गरौँ कि नगरौँ तिमीलाई के मतलब? मलाई घृणा गरेर अरूलाई प्रेम गरेको के म चासो नलिउँ? म तिमीलाई घृणा गर्छु भनेर मैले कहिले भने? अरूले के भन्छन् तिमीले कहिले बुझ्ने कोसिस गर्यौ? अरूले आफूलाई बुझेनन् भनेर तिमी खालि होहल्ला मात्रै गर्छौ। सडकतिर निहाल्दै गर्दा उनी अकस्मात प्रसन्न देखिन्। वाह, मैले भने। के हो नि यो वाह भनेको? केही होइन। अब म तिमीलाई लोग्ने मान्छेको सहानुभूति कस्तो हुन्छ देखाइदिन्छु। त्यति बेला तिमीले लङ्गानलाई जुन रूपमा बुझ्यौ, जो उमेरका हिसाबमा निकै अग्ला छन्, तत्काल तिमीलाई भेट्न आउँदैछन्। एउटी ईर्ष्यालु महिला हुनुको नाताले तिमीसित बस्नुको साटो म यहाँबाट हटिदिन्छु। जाऊ कि बस, मलाई मतलब छैन। लङ्गानलाई तिमी आफू ज्ञानी हुन के दिन्छौ त्यति मात्र जान्न चाहन्छु म। मसित भए जति सबै थोक दिन्छु। म कसम खाएर भन्छु, किनभने तिमी खालि फराकिलो सोच भएको मान्छेलाई भन्दा अग्ला मान्छेको मात्रै प्रशंसा गर्छौ। ज्यामितीय हिसाबले भन्ने हो भने चौडाइ बिनाको लम्बाइ, स्थान बिनाको अग्लाइ, एउटा यस्तो भूदृश्य वा तस्बिरको स्वरूप जसमा रेखा छ बिन्दु छैन हो। त्यस्तै हुन् लङ्गान पनि। कति बाठी रहेछौ तिमी त। तिमी मलाई बुझ्दिनौ, मलाई त्यस्तै लाग्छ। ऊँट जस्तै पर्खालै पर्खाल तिम्रो प्रेमी आइसकेका छन्। क्रिस्चियन हुनुको नाताले म यहाँबाट बाहिरिँदैछु। गुड आफ्टरनुन लङ्गान, म जाँदैछु किनभने मेरो बारेमा हिक्कीले तिमीलाई केही न केही अवश्य भन्ने छिन् जुन मेरो उपस्थितिमा खुलस्त भन्न गाह्रो पर्छ। तिमी त मलाई माफ गर्छौ होला नि? ओहो, किन माफ नगर्नु, अवश्य गर्छु, उसले अशिष्ट भाषामा भन्यो। म मुस्कुराउँदा बाहिर निस्केँ। मैले सुन्दिनँ भनेर होला केटीले ठुलै स्वरमा कानेखुसी गरी। औधी मन पर्दैन त्यो मान्छे मलाई। म फेरि मुस्कुराएँ, तर यो चोटि मेरो मनोबल गिरेकाले बडो मुस्किल पऱ्यो मुस्कुराउन। डेयर फ्राई सुसमा जसरी सहनाईको आवाजले वनस्थलीलाई अँध्यारो पार्छ त्यस्तै कर्कश स्वर मेरो कानमा ठुक्किन आइपुग्दा म हतार हतार हिँडिरहेको थिएँ। मैले आफूलाई छिट्टै चिहान परिसरमा पाएँ। माटोको पर्खालले घेरिएको उजाड ठाउँ थियो त्यो, जसमा कृषक र मलामीलाई प्रवेश दिन ढोका राखिएको थियो। 4 माइल वाटर सहरमा बीचमा ओहोर दोहोर गर्नका लागि छोटो बाटोको रूपमा यही प्रवेशद्वारलाई प्रयोग गर्थे। चिहानहरू धिस्कोको रूपमा परिणत भइसकेका थिए, जसलाई घाँसपातले पुरै ढाकेको थियो। रेखदेख गर्ने कोही थिएन। यहाँ न कुनै फूल थियो न त कुनै रेलिङ, अर्थात् अङ्ग्रेजी चिहानलाई अनाकर्षक बनाउने परम्परागत चिज नै थिए। पुण्यात्मा भनिने दिदी बहिनीहरूको चिहान नजिकै एउटा झ्वाम्म परेको काँडाको बुटो थियो, जसलाई थोत्रा कपडाको टुक्रा र तौलियाले छोपेर राखिएको थियो। प्रार्थनामा बसेका किसानका पत्नीहरूको तस्बिर पनि सँगै टाँसिएको थियो। म भित्र पस्दै गर्दा तीनजना मान्छेहरू घुँडा टेकेर निहुरिरहेका थिए। हालै मात्र कुनै चमत्कारद्वारा त्यस ठाउँको प्रतिष्ठा पुनर्जीवित गरिएको थियो। चिहान परिसरमा आउने यात्रुका लागि नजिकै एउटा डुङ्गाको व्यवस्था पनि गरिएको थियो। म जहाँ उभिएको थिएँ त्यहाँबाट पारिपट्टि किनारमा डुङ्गाको थुप्रो देखिन्थ्यो, जुन मेरो अघिल्लो भ्रमणको बेलाको भन्दा प्रस्तै बढेको देखिन्थ्यो। त्यसले ब्रिमस्टिन बिल्लीको परिव्यक्त चिहानको सङ्केत गर्थ्यो। अलि बेर मैले त्यसलाई निकै घोरिएर हेरेँ अनि त्यसपछि नदी किनारमा ओर्लेर डुङ्गामा चढेँ। गुड इभिनिङ सर, माझीले भन्यो। ऊ डोरी लगाएर डुङ्गा तान्न थाल्यो। गुड इभिनिङ, तिम्रो व्यवसाय खस्क्यो कि क्या हो आजभोलि? विश्वास गर्नुहोस् हजुर, कहिले चाहिँ राम्रो भएको थियो र। दक्षिणतिरबाट आउने मान्छेहरूले बिल्लीको चिहान देख्न सक्छन्। भगवान्ले उनीमाथि दया राखुन्। उनीहरू बिल्लीको चिहानमाथि ढुङ्गा राख्न एक पैसा पनि खर्च गर्न चाहँदैनन्। तपाईँ तेस्रो व्यक्ति हुनुहुन्छ जसलाई आज म यो शुभ दिनमा दक्षिणबाट उत्तर लिएर जाँदैछु। धेरैजसो मान्छेहरू कुन बेला आउँछन्? दिउँसो जति बेला पनि आउन सक्छन्। गोधुली साँझ बाहेक घाम डुबेपछि कोही आउन चाहँदैन। अनि तिमी रातभरि एक्लै बस्छौ त यहाँ? भगवान्ले माफ गरून्, रातभरि एक्लै कसरी बस्नु र हजुर? राति कुनै बेला चोरी हुन बेर छैन डुङ्गा। के भन्नुभएको तपाईँले त्यस्तो? चोर्न त परै जाओस्, डुङ्गाको छेउमा पनि कोही कोही पर्न सक्दैन। विश्वास गर्नुहोस्, साँझ डुङ्गा छोड्नु अघि म दुईचोटि सोच्ने गर्छु, भगवान्ले रक्षा गरून्, तपाईँलाई साथै लामो आयु दिउन्। उसलाई मैले 6 पेन्स दिएको थिएँ। म त्यो पापीको चिहानमा गएँ अनि त्यसको फेदमा उभिएर सूर्योदयपछिको साह्रै सुन्दर देखिने आकाशतिर निहालेँ। ठुला ठुला रुख, फराकिलो दुबोको चौर र भव्य महल हेर्ने बानी परेका मेरा अङ्ग्रेजी आँखामा त्यो भूदृश्य एकदम असभ्य र अप्रीतिकर लागे। फर्किने क्रममा त्यो माझीले यसअघि नै डोरी झ्वाट्ट तान्दै थियो। मैले उसलाई त्यो बाटो फर्किन्न भनिसकेको थिएँ। उसलाई मैले डुङ्गा तान्ने डोरी दक्षिणी किनारतिर छिटो छिटो लाँदै गरेको, कोट लगाउँदै गरेको अनि पैदलै घरतिर हिँडेको देखेँ। म पैदलै चिहानतिर फर्केँ, जसले ब्रिमस्टोन बिल्लीको शव गाडेका थिए। उनीहरूले अवैध समयमा हतार हतार मानिसहरूले थाहा पाउलान् र इज्जत जाला भन्ने डरले राम्रोसित चिहान खन्न सकेका थिएनन्। मुस्किलले लास गाड्न पुग्ने गरी मात्रै माटो झिकेका थिए। एउटा भुस्या कुकुरले धिस्कोको कुना खोसेर कफिन उदाङ्गो पारिदिएको थियो। चिहानबाट केही ढुङ्गा टिप्दै गर्दा र पर्खालको प्वाल ताल्न ढुङ्गा थुपार्दै गर्दा मेरो मनमा झ्वाट्ट के सम्झना आयो भने एउटा समूहकै चमत्कारिक काम हुनुपर्छ। धेरैको साटो एउटा मात्रै चिहान यताउति सार्न सक्थे उनीहरूले। अलौकिक दृष्टिकोणबाट हेर्दाखेरि पनि अनौठो त के देखियो भने त्यस पापीले मुक्तिका लागि ईश्वरले चुनेको व्यक्तिलाई सजिलैसित देश निकाला गरेको हुनुपर्छ। मैले त्यो ठाउँ छोडेर हिँड्दा झमक्क साँझ परिसकेको थियो। आधा माइल जति हिँडेपछि पुल तरेँ अनि फार्म हाउस फर्केँ। त्यहीँ बास बसेँ। यहाँ काफी एकान्त महसुस भएपछि चिया पिउनका लागि मात्रै बसेँ। त्यसपछि म फादर हिक्कीको झुपडीतिर लागेँ।
म झोपडीभित्र पस्दा केट एक्लै रहेछिन्। ढोका खोल्दै गर्दा उनले मेरो मुखमा पुलुक्क हेरिन् र मलाई चिन्नासाथ निराश हुँदै अर्कोतिर मुन्टो फर्काइन्। एकचोटिका लागि दया गर, मैले भने। मेरो उपस्थितिले तिम्रो दिन नबिग्रियोस् भनेरै म घन्टौँसम्म बिना उद्देश्य भौतारिरहेँ। घाम सिधा टाउकामाथि आइपुग्दा तिमी हिँड्ने बाटोमा मेरो छाया नपरोस् भन्ठान्थे। अहिले रात परिसकेको छ, मेरो छायामाथि प्रकाश पारिदेऊ। आधा घन्टा बस्न सक्छु म यहाँ। जति बेरसम्म बस्न मन लाग्छ बस। मेरो काका छिट्टै घर आइपुग्दै हुनुहुन्छ। कुराकानी गर्न निकै सिपालु हुनुहुन्छ उहाँ। के रे, फेरि उपहास? आऊ हिक्की, आजको साँझ सँगै बसौँ र त्यसलाई रङ्गीन बनाऊ। तिमीले मुसुक्क हाँसिदिए मात्रै पुग्छ। मेरो मन अलि खिन्न भएको छ। 4 माइल वाटर स्वर्ग हो, तर तिमी बिना एक्लो र शून्य हुन्छ। तिम्रा लागि त एक्लो र शून्य हुनैपर्छ। तिमी किन आयौ यहाँ? तिमी लगायत यहाँका सबै महिलाहरू जेर्लिना जस्तै छन् र पुरुषहरू मासेटो जस्तै छन् भन्ने सुनेर आएको म। कहाँ जान लागेकी हँ तिमी? मलाई जान देऊ लेगी। आज लङ्गानका बारेमा तिमीले जे बोल्यौ त्यसपछि तिमीसित कहिले नबोल्ने निदो गरेको थिएँ मैले, र बोल्ने पनि छैन। खालि काकाले मलाई तिमीलाई वास्तै नगर्नु भनेर कसम खुवाउनु भएको छ। किनभने तिमी भइगयो छोडिदेऊ, तर यस विषयमा तिम्रो मुखबाट थप कुरा सुन्न चाहन्न म। नजाऊ, म कसम खाएर भन्छु, उनको नाम म फेरि लिने छैन। मैले जे बोलेँ त्यसका लागि म क्षमा प्रार्थी छु। अब तिमीले गुनासो गर्नुपर्ने अवस्था आउने छैन। माफ गर्छौ नि तिमी मलाई? उनी थचक्क बसिन्। मेरो आत्मनिवेदन वा नम्रताबाट उनी प्रस्तै गलेको देखिन्थ्यो। कुर्सी लगेर उनको नजिकै बसेँ म। पुरै बेचैन भएर उनी भुइँमा खुट्टाले हिर्काउँदै थिइन्। उनीतिर हेर्न बोल्न कुनै गतिविधि मैले गर्न सकिनँ, जस्तै उनलाई रिस उठाओस्। तिमी भन्दै थियौ कि तिम्रा काका तिमी मलाई वास्ता नगरोस् भन्ठान्छन् भनेर। उनले ओठ बन्द गरिन्, केही जवाफ दिइनन्। मलाई के डर छ भने मैले आफ्नो जिज्ञासाद्वारा तिम्रो भावनामा ठेस पुर्याएको छु, तर साँच्चै भन्ने हो भने तिम्रा काकाले त्यसको कारण उल्लेख गर्न तिमीलाई निषेध गरेका छन् भन्ने कुरा मलाई थाहा भएन। उहाँले मलाई निषेध गर्नुभएको छैन, किनकि तिमी आफै पत्ता लगाउन दृढ छौ। होइन, माफ गर मलाई, मलाई जान्नु पनि परेको छैन। प्रश्न सोधेकोमा म दुःखी छु। साँच्चै मैले थप केही भने भने तिमी अझै दुःखी हुनेछौ। तिम्रै बारेमा सोचविचार गरेर नै मैले यो कुरो गोप्य राखेकी थिएँ। उसो भए तिम्रा काका कन्दा पछाडि नाडी निभोद्दा रहेछन् होइन? यो कुरा तिमी बाहेक अरू कसैले भनेको भए म विश्वास गर्ने थिइनँ। मेरो काका कुरौटे हुनुहुन्छ भनेर मैले कहिले भनिनँ। मैले त खालि उहाँ तिम्रा बारेमा के सोच्नुहुन्छ भनेर मात्रै देखाउन खोजेकी। तिमीले जान्न चाहे पनि नचाहे पनि म तिमीलाई भनी छाड्छु। उहाँले मलाई तिम्रो कुरामा चित्त नदुखाउनु भन्नुभएको थियो, किनभने तिमी एउटा दिमाग खुस्किएको मान्छे रहेछौ। परिवारले तिमीलाई बदमासी गर्न नपाओस् भनेरै यता पठाएका रहेछन्। बल्ल थाहा पाएँ मैले। ओहो हिक्की, उसो भए तिमीले मेरो जम्मै कुरा थाहा पायौ होइन? त्यही भएर जिब्रै थुतेर राखौँ जस्तो लाग्छ मलाई। कहिलेकाहीँ सोध्छु पाप कर्म नगरौँ, तिमीभित्र एउटा खराब देवदूतले पो बास गरेको छ कि क्या हो? तिमीले यति भनेकामा म खुसी नै छु, मैले नरम स्वरमा भने। आफूले आफैलाई नधिकार, त्यो काम गरेकामा बिन्ती छ। मेरो परिवारका बारेमा तिम्रो काकाले जे जति सुन्नुभएको छ उहाँ दिग्भ्रमित हुनुभएको छ, जो धेरथोर बौलाएकै छन्। बौला हुनबाट जोगिएको अनि तीनवटा अधिराज्यमै मात्रै एउटा त्यस्तो व्यक्ति हुँदा जो समझदार र बुद्धिमान छ, म प्रमाणित गरेर देखाइदिन्छु। अनि उही समय मैले भन्न नहुने कुरो भनेर तिम्रो अनुहारको अविवेकपूर्ण व्यवहार कायम राखिदिनेछु। ल मेरो कुरा सुन। म अवैध वा कहिलेकाहीँ मात्र झुल्किने पर्यटक होइन। म यहाँ चमत्कारको अनुसन्धान गर्न आएको मान्छे हुँ। कार्डिनल चलाक तर अलि सन्की खालको मान्छेले थुप्रै दिग्गज व्यक्तिहरूको माझबाट मलाई आफ्नो इच्छाअनुसार छानेर फादर हिक्कीको कहानीको सत्यता पत्ता लगाउन यहाँ पठाएका हुन्। यस्तो गम्भीर कामका लागि उनले मलाई यसै विश्वास गरे होला नि त। तिमीलाई त्यस्तो लाग्छ? मेरो काकाको भनाइमा रहेको सत्यता उप कसले शङ्का गर्ने आँट गर्छ? त्यसैले तिमी एउटा जासुस र गलत सूचना दिने मान्छे हौ। मैले सुरु गरेँ। तिनले प्रयोग गरेको विशेषण मैले त्यो आयरल्यान्डमा घृणा व्यक्त गर्न प्रयोग गरिने सामान्य अभिव्यक्ति होला, त्यसैले एउटा अङ्ग्रेजलाई विद्रोह गर्न बाध्य पार्यो। मैले भने, तिमीले भनेको यस्तै मभित्र खराब देवदूतले बास गरेको छ। मेरो देवदूतलाई आघात नपुर्याऊ, जो विशिष्ट खालको व्यक्ति हो। मेरो हृदयबाट धेरै टाढा रहेको यस्तो नहोस् कि यसका अन्य शक्तिशाली व्यक्तिहरू नछुटुन्। ध्यान दिएर सुन, प्रार्थना गृहमा अवतार पूजाको सूचना दिने घन्टी बज्दैछ। रातको अन्धकारलाई समेत चिर्ने यस्तो आवाजसित के तिमी आफ्नो प्रशंसा गर्ने व्यक्ति विरुद्ध मनमा घृणा वा ईर्ष्याको भावना पालिराख्न सक्छौ? तिमी म र मेरो प्रार्थनाको बीचमा आएका हौ, उनले उत्तेजित हुँदै भनिन् अनि सुक्क सुक्क गर्न थालिन्। उनले बडो मुस्किलले सुक्क सुक्क गरेका हुनाले मैले आवाज सुनिनँ। त्यसपछि लङ्गान र पादरी भित्र पसे। लङ्गानतर्फ दौडिँदै उनले भनिन्, ओ फिल, मलाई यो मान्छेबाट टाढै लैजाऊ, अब म सहन सक्दिनँ। म लङ्गानतर्फ फर्केँ अनि कृत्रिम हाँसो हाँस्ने क्रममा उनलाई मेरा कुकुरका जस्ता दाँत निच्च देखाएँ। लेक पिप्पल धाले जस्तो गरी उसले मलाई पुरै मुड्कीमा भक्लक्कै लडायो। मार्यो मार्यो, के गरेको तिमीले फिल यो? पादरी जोडले चिच्याए। ऊ पोला जाहेरवाला हो, केटले सुक्क सुक्क गर्दै भनिन्। ऊ यहाँ तिम्रो काकाको जासुसी गर्न र त्यो अभिमन्त्रित चमत्कार खालि एउटा नौटङ्की मात्रै हो भनेर देखाउन आएको रहेछ। उसले मलाई भन्नुभन्दा अघि नै उसका अपमानजनक व्यवहारबाट मैले थाहा पाइसकेको थिएँ। मसित प्रेम गर्न चाहन्थ्यो ऊ। टेबल मुनिबाट म मुस्किलले उठेँ, जहाँ म केही बेर चलमल नगरी पल्टेको थिएँ। सर, मैले भने, लङ्गानको हालैको क्रियाकलापले म केही हदसम्म चकित भएको छु। अर्कोचोटि उनी फुलिङ मिलमा परिणत हुनेछन्। त्यसका लागि उनले मभन्दा बढी शक्तिशाली मान्छेसित मूल्य चुकाउनु पर्नेछ। तपाईँकी भतिजीले जे भनिन् आंशिक रूपमा त्यो सत्य छ। वास्तवमा म कार्डिनलको जासुस हुँ। मैले पहिले उनलाई रिपोर्ट पठाइसकेको छु कि चमत्कार सक्कली छ। मेरो सल्लाहमा भद्र भलाद्मीहरूको कमिटीले त्यसलाई पुष्टि गर्न भोलि तपाईँको प्रतीक्षा गर्नेछन्। मलाई लाग्छ यदि तिमीलाई आश्चर्यसँग प्रभावित हुनु छ भने त्यो प्रमाणलाई पूर्ण मान्नेछ उनीहरूले। कुमारी हिक्की, तिमीमा जे जति प्रशंसा लायक चिज छन् त्यसैको प्रशंसा गर्छु, तर म के भन्छु भने म पनि सुन्दरताको पारखी हुँ। म तिमीलाई प्रेम गर्छु भन्दा सायद अधर्म नहोला। लङ्गान, मेरो गोजीमा गोली भरिएको पिस्तोल छ जुन म तिम्रो देशको नागरिकका विरुद्ध बेकुफ अङ्ग्रेजी पूर्वाग्रही भावना राखेर बोकी हिँड्छु। यदि म हर्क्युलिस भइदिएको भए र तिमी मेरो ठाउँमा भएको भए यति बेलासम्म त म मरिसक्थेँ होला। मलाई लज्जित नतुल्याऊ। जहाँसम्म मेरो सरोकारको विषय छ तिमी सुरक्षित छौ। तिमीले आफ्नो हितका लागि मेरो घर छोडेर हिँड्नु अघि केही कुरा भन्न देऊ। फादर हिक्की जो अलि बढी नै रिसाएका थिए उनले भने, यदि तिमी जासुस हौ भन्ने थाहा पाएको भए तिमीलाई म मेरो घरको ढोकाको सङ्घार नाग्नै दिने थिइनँ, चाहे तिम्रा काका पोप नै किन नहुन्। यहाँनिर आएर ममा अलि डरलाग्दो घटना घट्यो। रिङ्गटा लाग्ला जस्तो भयो मलाई अनि टाउकामा हात राखेँ। चिटचिट पसिना आउन थाल्यो। हातमा तात्तातो तीन थोपा पसिना तप तप चुहियो। तत्कालै म अलि हिंसक बन्न पुगेँ। मेरो मुख रगतले तम्म भरियो। मेरा आँखाहरू यसले गर्दा अन्धो बन्न पुगे। यसैमा डुब्न लागेको महसुस भयो मलाई। मेरो हात नचाहँदा नचाहँदै पिस्तोलमा पुग्यो। संवेगले अह्राएको काम तुरन्तै फत्ते गरिहाल्ने मेरो बानी छ। सौभाग्यवश त्यो मार्ने आवेग कसरी मूर्ख मानिसहरू चमत्कारिक ढङ्गबाट सेकी झार्न सकिन्छ भन्ने कुरा आकस्मिक रूपमा अनुभूत हुनु पूर्व नै कता गायब भयो कता। ती मूर्ख मानिसहरू मैमाथि खनिएका थिए। मेरो कानबाट रगत फेरि उँभै फर्क्यो। फेरि मैले प्रष्ट सुनेर देखेँ। लङ्गान भन्दै थिए, मलाई भन्न देऊ, यदि मुर्की चलाउनुभन्दा गोली चलाउनु नै तिमीलाई सजिलो लाग्छ भने आदान प्रदानका लागि म पनि तयार छु। स्वागत छ। जतिखेर मन लाग्छ त्यतिखेर गोली आदान प्रदान गरौँ। फादर टमको इज्जत मेरा लागि मेरो इज्जत जतिकै समान छ। त्यसका विरुद्धमा बोल्यौ भने तिमीले झुटो बोलेको ठहरिनेछ। उनको इज्जत मेरो हातमा छ। म कार्डिनलको साक्षी हुँ। तिमी मेरो अवज्ञा गर्छौ? मेरो सामु उभिएर पादरीले भने, ल ढोका खुल्ला छ। ईश्वरको हातबाट भएको देख्न सकिने काम तिमीले उल्ट्याउन नसकेसम्म तिम्रो लिखित वा मौखिक वक्पत्रले केही लछार्दैन, बुझ्यौ? मैले भने, फादर हिक्की, 4 माइल वाटरमा सूर्योदय हुनुअघि ईश्वरको हातबाट प्रत्यक्ष देख्न सकिने काम म उल्टाइदिनेछु र तिरस्कार गर्नेको चोर औँला बलिवेदीमा ल्याइदिनेछु। गेट सामु शिर निहुर्याउँदै म बाहिर निस्केँ। यति अँध्यारो थियो कि सुरुमा त मैले बगैँचाको मूल गेट नै देख्न सकिनँ। गेट फेला पार्नु अघि ढोकाबाट फादर हिक्की बोलेको आवाज सुने। उनी भन्दै थिए, फिल, मलाई त लाग्दैन कि वास्तवमा यो घटना घटेको हो। ऊ दौडिरहेको खरायो जत्तिकै पागल छ अरे, कार्डिनलले भनेको। म आफ्नै लजमा फर्केँ र घाँटी काँधमा लतपतिको रगत पखाल्न चिसो पानीमा नुहाएँ। मुड्कीको चोटको असर यति जोडको थियो कि नुहाएर हल्का खाना खाँदा पनि मलाई रिङ्गटा लागिरहेको थियो। एकदम शिथिल भएको थिएँ म। अघिनामाथि तख्तामा एउटा अलार्म घडी थियो, त्यसलाई दम दिएँ। 12:30 बजेको घन्टी लगाएँ। सँगैको कोठाको मान्छेलाई बाधा नपुगोस् भनेर सानो स्वरमा बज्ने गरी घन्टी सेट गरेँ अनि 1.25 घन्टा जति मजाले निदाएँ। त्यसपछि घन्टीले मलाई बिउजायो अनि राम्ररी नबिउजिकनै जुरुक्क उठेँ। यदि अल्छी गरेर नउठेको भए मलाई फेरि निन्द्राले झ्याप्पै छोप्ने थियो। यद्यपि मेरो घाँटीका मांसपेशीहरू दुखेर अररो भएका थिए। निन्द्रा बिथोलिएकाले हातहरू थरथर काँपिरहेका थिए। अविचलित भई लुगा लगाएँ, चिसो पानी पिएँ अनि घरबाट लुसुक्क बाहिर निक्लेँ। चुक घोप्ट्याए जस्तो अँध्यारो थियो, तैपनि बडो मुस्किलले गाईगोठ फेला पारेँ, जहाँबाट मैले गाडा कोदाली सापट मागेँ। गाधा सामान्यतया आलुको बोरा ओसार प्रसार गर्न प्रयोग गरिन्थ्यो। घरका मान्छे कराएको आवाज सुन्न नसकिने ठाउँमा नपुगुन्जेल ती सामान हातमा बोकी हिँडेँ। त्यहाँ पुगेपछि गाडामा कोदाली राखेँ र कब्रिस्तानसम्म गुडाउँदै लगेँ। पानी भए ठाउँ पुगेपछि त्यतिबेला कोही आउने आँट गर्दैन भन्ने जानेर पाङ्राको खटखट आवाजको वास्तै नगरी हतार हतार हिँडेँ।
खोलाको पारिपट्टि किनारमा हेर्दा मैले धिपधिपे उज्यालो देखेँ। त्यो धिपधिपे उज्यालोको ब्रिमस्टोन विल्लीको एक्लो चिहानको सङ्केत गर्थ्यो। त्यही धिपधिपे उज्यालोको सहायताले मैले डुङ्गा राखेको ठाउँ पत्ता लगाएँ। एकछिन लड्दै पड्दै गर्दा र यताउता भौतारिँदै गर्दा एउटा डुङ्गा फेला पर्यो। त्यसमै सबै सामान लादेँ। डोरीको सहायताले सजिलैसित खोला तरियो। खोला तरेपछि डुङ्गा बाँधेँ अनि गाडालाई किनारसम्म तानेँ। चिहानको स्मारकमाथि थ्याच्च बसेँ। लगभग 45 मिनट जति थकाइ मारे। त्यसपछि टाढा रहेको प्रार्थना गृहको घन्टीले 1 बजायो। म उठेँ, कोदाली हातमा लिएँ। लगभग 10 मिनटभित्रमै कफिनको बिर्को उगारेँ। नराम्रो गन्ध आयो। त्यसलाई हावा बने दिशापट्टि राखेर कोदालीलाई उत्तोलकका रूपमा प्रयोग गर्दै बडो मुस्किलले त्यसलाई गाडामा राख्ने प्रबन्ध मिलाएँ। कुनै दुर्घटना नगराई अवतरण स्थलसम्म पुर्याएँ, जहाँ गाडाका खाँबाहरू डुङ्गाको अघिल्लो भागमा राख्दै अनि निकै बल लगाएर खुट्टा उचाल्दै 20 मिनट जतिको कठिन परिश्रमपछि भारी लाद्नमा सफल भएँ। त्यति गरिसक्दा मेरो जिउभरि माटो लागिसकेको थियो भने खलखली पसिना पनि आइसकेको थियो। डुङ्गा पनि धेरैचोटि ओल्टिने र पल्टिने भयो। खोलाको दक्षिणी किनारमा गाडा र कफिन तार्न चिहान पारीसम्म तानेर लैजान त्यति गाह्रो परेन। त्यति गरिसक्दा रातको 2 बजिसकेको थियो। झिसमिसे उज्यालो हुन लागिसकेको थियो। त्यसैले काम चलाउ उज्यालो भइसकेको थियो मेरो लागि। डोमटे माटो भएको सुर्कातिर कफिन गुडाउँदै लगेँ, जुन मैले दिउँसोतिर धर्मात्मा दिदीबहिनीहरूको चिहान नजिक देखेको थिएँ। कामप्रति आकर्षित भइसकेको थिएँ म। दुख्न पनि छोडिसकेको थियो। भक्काभक खन्न थालेँ। छिट्टै अलि कम गहिरो खाल्डो तयार भयो। माटो थुपार्दा कफिन गाड्न पुग्ने थियो त्यो खाल्डो। त्यतिन्जेलसम्म चिसो बिहानीले अँध्यारो हटाइसकेको थियो। आफ्नो वरिपरि कैयौँ माइलसम्म देख्न सकिन्थ्यो भने अरूले पनि आफूलाई देख्न सक्थ्यो। त्यस्तो अवस्थाले गर्दा म आत्तिएँ। कतिखेर काम सकेर हिँड्नु जस्तो भयो मलाई। तर जे होस्, खाल्डोमा कफिन राख्नु अघि अलि बेर मात्रै भए पनि थकाइ नमारी सुखै पाइनँ मैले। निधार नाडी पुछेँ अनि फेरि वरिपरि निहालेँ। महिलाहरूको चिहानमाथि राखेको ठुलो स्ल्याबलाई चारवटा ढुङ्गाले ठेकिराखेको थियो, जुन शीतले गर्दा भिजेको र खैरो देखिन्थ्यो। चिहान नजिकै पत्रे चट्टानले छोपेको एउटा काँडाको झ्याङ थियो, जुन खोलाको किनारबाट पूर्वतर्फ झ्याङ्गिँदै गएको देखिन्थ्यो। मलाई काम सक्न हतारो परेको थियो। गाडा समातेँ, चिहानको छेउमा ल्याएर राखेँ अनि शयन कक्षमा सुतेको जड्या कराएको जस्तै आवाज निकालेर खाल्डोमा गुड्न नछोडुन्जेलसम्म कोदालीले बिस्तारै कफिनलाई धकेले। जति सक्दो छिटो त्यसको टुप्पा र वरिपरि साबेलले माटो थुपारे। पुर्नलाई 1 घन्टा पनि लागेन र लगभग 45 मिनटमै पुर्ने काम सकियो। ढिस्कोलाई सन्तुलित बनाउन र सँगैको चौरमा मेरो कामको सङ्केत चिन्ह हटाउन 10 मिनट नै पर्याप्त भयो। त्यसपछि कोदाली फाले, पाखुरा तन्काए अनि सन्तोष र विजयको लामो सास फेरे। तर आफू झारले छोपेको बाँझो जमिनमा उभिराखेको छु भन्ने थाहा पाएपछि म एक्कासी डरले खुम्चेँ। गाडा, कोदाली र ब्रिस्टोनको चिहान नजिक मेरो अन्य कुनै हस्तकौशलका सामान थिएन। पहिले जस्तै एक्लो थिएँ म। म खोलातिरै फर्केँ। खोलाको पल्लो किनारमा कब्रिस्तान थियो, जहाँ महिलाहरूको चिहान बिहानी चिसो हावामा हल्लिरहेको काँडाको झ्याङ देखिन्थ्यो अनि ढुङ्गा माटाको भत्किएको पर्खाल पनि। नष्ट भएको प्रार्थना गृह पनि त्यहीँ थियो। भत्किन लागेको पर्खालबाट एउटा पनि ढुङ्गो यताउता सरेको थिएन। प्रार्थना गृहको परिसर वरिपरि देखिने अनादिकालदेखि उभिएको पहाडभन्दा कम जरो गाडेको सङ्केत पाइँदैनथ्यो। मनमा पीडा बोकेर मैले बडो सहानुभूतिपूर्वक अभागी ओल्फ टोन फिट्जेराल्डको चिहानतिर नजर दौडाएँ, जोसित भाग्यमानीहरू विश्राम लिँदैनन्। त्यति छिटो काम सम्पन्न भएकोमा म आफै छक्क परेको थिएँ। तर चराचुरुङ्गीहरू जागिसकेका थिए अनि भाले बाज्दै थियो। मेरा घर मालिक बिहान सबेरै उठ्थे। गाडामा कोदाली राखेँ अनि हतार हतार खेततिर लागेँ। सबै सामान लगेर गाईगोठमा पहिलेकै ठाउँमा राखिदिएँ। त्यसपछि लुसुक्क घरभित्र पसेँ अनि एकजोर सफा जुत्ता, एउटा ओभरकोट र एउटा रेशमी ह्याट बोकेँ। सनपातबाट बनेका यी चिज लगाउँदा म एउटा सम्मान गर्न लायक व्यक्ति देखिन्थेँ। बाहिर निस्केँ अनि 4 माइल वाटरमा नुहाएँ। अन्तिम पटक कब्रिस्तानतिर हेरेँ अनि विक्लोतिर लागेँ, जहाँबाट मैले डब्लिन जाने पहिलो ट्रेन पक्रेँ। केही महिना पश्चात कायरोमा चमत्कारको विषयमाथि द टाइम्सको प्रमुख लेख र आइरिस पत्रिकाको एउटा प्याकेट मेरो हातमा पर्यो। फादर हिक्कीले आफ्नो असत्कारशील व्यवहारको दण्ड भनौँ या पुरस्कार पाएका थिए। म हिँडेको भोलिपल्टै 4 माइल वाटर आइपुगेको कमिटीले चिहान परिसर पहिला जहाँ थियो त्यही फेला पार्यो। आश्चर्यसँग प्रभावित हुँदै फादर हिक्कीले दुविधापूर्ण वक्तव्य दिएर आफ्नो बचाउ गर्ने प्रयास गरेका थिए, जसले गर्दा चमत्कार एउटा पुरै छलकपट मात्रै भएको घोषणा गर्न कमिटी बाध्य भयो। टाइम्सले विभिन्न प्रमाण र उदाहरण दिँदै आफ्नो टिप्पणी यस प्रकार प्रस्तुत गर्यो। प्यारिस चर्चका पादरीको हैसियतले रेभरेन्ड हिक्कीले आफ्नो जिम्मेवारी उत्कृष्ट ढङ्गले स्थायी रूपमा निर्वाह गर्नुभएकोमा हामी अत्यन्तै खुसी छौँ। 200 जनाको हस्ताक्षर भएको स्मृतिपत्र जुन कमिटीलाई हस्तान्तरण गरिएको छ, त्यो त्यति साह्रो चित्त बुझ्दो छैन रेकर्डको लागि, तैपनि फादर हिकीको इमान्दारीमाथि प्रश्न उठाउन सकिन्न।